सम्पूर्णमा सेवा हो वा। आज चाहिँ हामी उदयपुरको गाईघाटमा गाईघाटको साकेला सिली प्रतियोगितामा भाग लिन चाहिँ हामी किराया धरान 13 पनि आएको र किराया धरान 13को चाहिँ आज हामी दोस्रो नम्बरमा हाम्रो प्रस्तुति देखाइसक्यौँ। अनि यी कलाकारहरू गर्मीले साह्रो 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 भएर बसिरहनु भएको छ। कस्तो भयो त?
फर्स्ट पनि झन्डै आइसक्यो।
ल ल, त्यो भनेको त राम्रो हो नि त।
झन्डै।
अनि यी हाम्रो झ्याम्टे सिरियस भएर बसेको छ, साह्रो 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 परेर गर्मीले यस्तो यस्तो भइरहेको छ। यी हाम्रो नछुङ, तर हाम्रो पुरानो किराया धरान 13को चाहिँ सिलिमप्पा पनि हो। तर आज चाहिँ नछुङको भूमिका निर्वाह गर्नुभएको थियो, तर गर्मीले झन्डै झन्डै निकै साह्रै बनायो होइन त किरण? हो। अब धरानको मान्छे उदयपुरतिर त गाह्रै हुने रहेछ हौ। अब तरहरा यता इटरी बस्नेहरूलाई चाहिँ ठिकै हुने रहेछ होइन। धरानकोलाई चाहिँ त्यही माथि धरान 13 भनेको त माथि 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 लेककोहरूलाई चाहिँ अलिकति लेककोहरूलाई चाहिँ अलिकति गाह्रो हुने रहेछ के। हाम्रो मुल्लोले साह्रो पर्नुभयो झन्डै, के गर्नु। कलाकारहरू कोही यसरी फोटो खिचिरहनु भएको छ, कोही यसरी जे होस्। अनि आज चाहिँ साह्रो राम्रो भयो। अनि ओखली कुट्दै अनि त्यो नानी हल्लाउनु त राम्रै भूमिका निर्वाह गर्नुभयो। अनि तपाईँले पनि यसो धान भर्नेमा राम्रो भूमिका निर्वाह गर्नुभएको छ। यता हाम्रो नाना झन् धान रोप्दा रोप्दा घुम ओढेर कम्ता साह्रो पर्नु भएको छैन होइन?
त्यही त हो, धान रोपेको अब पछि काट्न आउनु पर्ला। हेरौँ बहिनी कतिको फल्दो रहेछ कतिको होइन।
हो,
मङ्सिरमा धान पाक्छ भन्नुभयो अरे।
मङ्सिरमा धान पाक्छ भनियो कि पाक्छ मङ्सिरमा त मजाले।
ठिकै छ। यता चाहिँ हाम्रो बाउसे, यता हाम्रो दाजु चाहिँ फेरि हली,
होइन, हामी त गोरु जोतेको, हली जोतेको।
त्यही त हली पर्नु भयो नि त।
हजुर,
हो।
गाईघाटमा आएर हली गर्यो होइन, रोप्यो, धान रोप्यो, सम्पूर्ण कार्यक्रम पुरा गर्यो। धरानबाट आएर गाईघाटमा आएर हलो जोतेर धान रोप्नु भनेको आजको हाम्रो एकदम उत्तम कार्यक्रम हो।
तर यो किराया वडा कार्य समिति धरान 13को चाहिँ पहिलो अनुभव हो के। हामीले चाहिँ यो अनुभव बटुल्नु नै आएको, तर अब बिचरा हाम्रो कलाकारहरूले पनि आफ्नो प्रस्तुति सकेसम्म दिएकै छ होइन त?
एकदमै
हजुर हजुर,
हो, पानी पनि पऱ्यो, तर अहिले त फेरि गर्मीले यस्तो हप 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 भइरहेको छ।
लड्छौँ कि बिगार्छौँ कि भनेर डर सँगसँगै पनि नाच्यौँ।
कलाकार यस्तो गर्मीमा पनि यति जोसले नाचे मैले सोचेको थिएन हामीले क्या।
हो
त हाम्रो टिम एकदम नम्बर वान रहेछ।
एक्सट्रिमको पावर होला त्यो चाहिँ।
नम्बर वान रहेछ। अवश्य नम्बर पनि नम्बर वानै आउँछ होला।
हो, हाम्रो बाउसे यता हुनुहुन्छ। अनि हो कलाकार, अनि कोही कलाकार चाहिँ भुइँतिर पनि बसिरहनु भएको छ। हाम्रो उदयपुरको संरक्षक भाइ पनि देखिँदैछ यहाँ चाहिँ, उहाँहरू पनि प्रतियोगितामा भिड्नु आउनुभएको रहेछ, नगर कार्य समितिबाट रहेछ। बिचरा हाम्रो किराया धरान 13को चाहिँ सहसचिवज्यू चाहिँ एकदम पिर चिन्तामा के जतिखेर पनि किराँत राई आयोखालाई कसरी अगाडि बढाउने के गर्ने भन्ने कुरामा एकदम लागि परिरहनु भएको छ। उहाँहरूको देनलाई चाहिँ किराया धरान 13ले चाहिँ सम्झिरहनेछ।
जाने होइन 19को हेर्नु।
कलाकार अनि कस्तो भयो त आज
आज उपरै गाह्रो भयो, हिलोले गर्दा झन्डै चिप्लेर
है? साह्रो पर्यो।
गाह्रो छ, साह्रो
अनि उदयपुरको साकेला नाच्नु कतिको रमाइलो रहेछ त?
रमाइलो त रमाइलो छ, तर घामले बसिसक्नु।
अब धरानको त्यही माथि माथि 13को त्यही पनि फुस्रेमा बस्नेलाई त गर्मीले त गाह्रो भयो नि होइन। माथि त अनि एसीमा बसे जस्तै हुन्थ्यो होइन। अब यहाँ त अनि निकै गाह्रो भयो। अनि हाम्रो सानो कलाकार कस्तो भइरहेको छ आज? राम्रो भयो? कतिको गर्मी छ? यता शीतलमा चाहिँ बस्ने हो क्या छोरी, ऊ यो शीतलमा यसरी घाममा बस्यो भने झन् गर्मी हुन्छ। अरू कलाकारहरू चाहिँ कता कता पुगेछन्? यता पनि यसपालि चाहिँ किराया धरान 13लाई नाचेर भाइहरूले सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद। किराँतीहरूको महान चाड साकेला उभौली मनाउनको लागि चाहिँ यहाँ धेरै भिडभाड पनि देखिन्छ। आफ्नो भाषा संस्कार संस्कृति जगेर्ना गर्नुको लागि चाहिँ अब चाहिँ अहिले किराया धरान 19 तयारी अवस्थामा हुनुहुँदो रहेछ। किराया 19को प्रतिनिधिज्यूहरू हाम्रो किराया 19को यहाँ सिलिमोपा पनि देखिनु हुँदैछ है। राम्रो, उहाँहरूको त राम्रो छ।